नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हिमाल पारीको आवाज साप्ताहिक पत्रिकाको फेसबुक पेज र हिमालपारीको आवाज.com हेर्दै हुनुहुन्छ। म छु तपाईँको साथमा आशा र यति बेला मसँग कुराकानी गर्नको लागि स्नेक कन्जर्भेसन सोसाइटी नेपालका सर्प उद्धारकर्ता तथा रिसर्चर प्रबिन पाण्डे हामीसँग हुनुहुन्छ, जो सानै उमेरदेखि नै सर्प उद्धार कार्यमा लागिरहनु भएको छ र सर्प संरक्षण कार्यमा लागिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रवीण।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? यो तपाईँले सर्प सानै उमेरदेखि समात्न थाल्नुभयो भन्ने छ होइन?
हजुर,
कति उमेरदेखि समाउन थाल्नुभयो र यो कार्यको लागि चाहिँ केले तपाईँलाई एकदम आकर्षित गर्यो?
मैले खासमा सर्प समात्न लागेको चाहिँ 4 वर्ष जति भयो। 4 वर्ष अगाडिदेखि नै, यो लकडाउनभन्दा थोरै अगाडिबाट नै सर्प समात्न सुरु गरिरहेको थिएँ। बच्चामा नि अब सर्पहरू देखेपछि रुचि हुने, सर्पहरू समात्न मन लाग्ने होइन, त्यस्तो हुन्थ्यो। अनि पछि पछि मान्छेहरूले धेरै सर्पहरू मारेको देख्दाखेरि चाहिँ होइन, यिनीहरूलाई चाहिँ मान्छेको बस्तीबाट समातेर जङ्गलमा चाहिँ छोड्नुपर्छ भन्ने एउटा कन्सेप्ट आइसकेपछि चाहिँ स्नेक रेस्क्युको फिल्डमा लागेको।
जस्तो यो सर्प भन्ने बित्तिकै अब तथ्याङ्क नै हेर्ने हो भने पनि विश्वमा सबैभन्दा जीवहरूमध्ये सबैभन्दा डर लाग्ने अथवा मान्छेहरूलाई सबैभन्दा डर लाग्ने जीव भनेर सर्पको रूपमा चिनिन्छ।
हजुर,
तपाईँ चाहिँ विगत 4 वर्षदेखि यो कार्यमा लागिरहनु भएको छ, कहिले पनि लागेन योले टोक्यो भने के गर्ने, अब डर लाग्छ, लाइक त्यस्तो डर चाहिँ सुरुमै लागेन? कसरी त्यो अलिकति डिटेलमा भन्नुहोस् न।
यस्तो अब मान्छे हो, सुरुमा त डर लागि नै हाल्छ होइन जसलाई पनि। तर कस्तो हुन्छ भन्दाखेरि सर्प चिनिसकेपछि र सर्पको बिहेभियर बुझिसकेपछि चाहिँ सर्पलाई त्यही अनुसार ह्यान्डल गरिन्छ होइन। जस्तो अब अहिले मेरो हातमा भएको सर्प चाहिँ नन भेनमस हो, ऱ्याट स्नेक हो होइन। अब यो चाहिँ विषालु हुँदैन, त्यही भएर मैले चाहिँ यसलाई हातमै लिइरहेको छु मजाले होइन। अब त्यस्तै यसको ठाउँमा अर्को भेनमस स्नेक हुन्थ्यो भने त्यसलाई फेरि म हुक युज गर्थेँ, ग्लोभ्स युज गर्थेँ होइन, सेफ्टी मेजर युज गरेर गर्थेँ। अब मलाई यसको बिहेभियर के थाहा छ भन्दाखेरि यसलाई मैले हार्म नगर्दासम्म यसले मलाई टोक्दैन कि, भनेपछि अब मलाई डर लाग्नुपर्ने कुनै ठाउँ त छैन नि त। हो, त्यही भएर चाहिँ त्यही कुराले चाहिँ मलाई सर्पको बिहेभियर बुझेपछि चाहिँ सर्पबाट डराउन छोडेको।
जस्तो तपाईँको हातमा यो कमन ऱ्याट स्नेक छ होइन, यसको अलिकति फिचरहरू अथवा यसले अब टोक्यो भने, इनकेस टोकिहाल्यो भने विष नलागे पनि चोटपटक त लाग्ला होइन, र यसको विशेषताहरू बताइदिनुहोस् न, कस्तो ठाउँमा पाइन्छ?
हजुर, यस्तो छ। पहिला चाहिँ म यो सर्प कहाँबाट रेस्क्यु गरेको त्यो पनि भनिदिन्छु।
हजुर
यो चाहिँ मैले यहीँ पृथ्वीनारायण क्याम्पस पोखराको क्वार्टरबाट रेस्क्यु गरेको, अहिले भर्खरै लगभग 10 मिनट भयो। यो चाहिँ कमन ऱ्याट स्नेक हो, नेपालीमा यसलाई धामन सर्प भनिन्छ। यो चाहिँ कति पनि विषालु हुँदैन होइन, तर यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले अब यसलाई हार्म गर्न खोज्यो भने चाहिँ यसले टोकिदिन्छ। टोकिहाल्यो भने चाहिँ हामीलाई त्यस्तो भेनम नै लाग्ने भन्ने चाहिँ हुँदैन, तर इन्फेक्सन चाहिँ हुन्छ। इन्फेक्सन किन हुन्छ भन्दाखेरि चाहिँ जस्तै यसले त मुसा खाइरहेको हुन्छ, भ्यागुता खाइरहेको हुन्छ, सबै कुराहरू खाइरहेको हुन्छ नि त। अनि यसको दाँतमा चाहिँ तिनीहरूको ब्याक्टेरियाहरू रहिरहेको हुन्छ क्या, अनि त्यो ब्याक्टेरियाहरू चाहिँ टोक्दाखेरि के हुन्छ त हाम्रो ब्लडमा मिक्स हुन्छ क्या, त्यही भएर हामीलाई इन्फेक्सन चाहिँ हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ यस्तो सर्पहरूले टोक्यो भने चाहिँ हामीले डिरेक्टली टिटानसको सुई लगायो भने चाहिँ हामी बच्न सकिन्छ इन्फेक्सनहरूबाट। तर नर्मली चाहिँ यस्तो सर्पहरूले टोकेर हस्पिटलै जानुपर्ने, हस्पिटलाइज हुनुपर्ने कन्डिसन चाहिँ हुँदैन। अनि यो सर्प चाहिँ नेपालमा सबैभन्दा धेरै देखिने सर्प हो। यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ, किन भन्दा यसले चाहिँ मुसाहरू खाएर सहयोग गर्छ। फेरि कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ यो सर्प र कोब्रामा चाहिँ मान्छे झुक्किन्छ क्या। एउटा सानो यसको हामीले थोरै एउटा नोटिस गऱ्यौँ भने चाहिँ कोब्रा र यो सर्प चाहिँ हामी छुट्याउन सक्छौँ होइन।
हजुर, केबाट छुटाउन सकिन्छ यो?
जस्तो योनिर यहाँनिरको यो जुन तपाईँले देख्नुभएको छ नि, यो कालो सेतो लाइन छ नि यहाँनिरको, हो यो कालो सेतो लाइनले चाहिँ यो सर्पलाई छुट्याउँछ क्या नर्मल्ली।
हजुर, कोब्राको चाहिँ के हुन्छ यसको बारेमा बताइदिनु।
कोब्राको चाहिँ यो हुँदैन, जुन यो प्याटर्न छ नि माथिको, यो सबै एउटै प्याटर्नको भइदिन्छ।
हजुर हजुर,
यसको चाहिँ यो लाइन छ नि, यो लाइन चाहिँ कोब्रामा हुँदैन। अनि अर्को चाहिँ एउटा सामान्य तरिका कस्तो हुन्छ भन्दा यसको चाहिँ शरीर र टाउको हेर्नु त, शरीर ठुलो छ तर टाउको सानो छ नि त। यहाँबाट तलपट्टिको पोर्सन हेर्नु त सानो छ तर शरीर चाहिँ एकदम ठुलो छ नि त। तर कोब्राको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै पार्ट चाहिँ एउटै हुन्छ कि।
जस्तो यो तपाईँको सर्प उद्धारको यो विगत 4 वर्षदेखिको यात्रामा तपाईँले कति कति सर्पहरू उद्धार गर्नुभयो र सबैभन्दा एकदमै बिर्सन नसकिने क्षण हुन्छ नि सर्प उद्धार गर्दाखेरिको, त्यस्तो कुनै पल याद छ तपाईँलाई?
हजुर, त्यो पनि भन्दै गरौँ। त्योभन्दा पहिला चाहिँ यसलाई म डब्बामा राखिदिइहाल्छु, धेरै बेर हातमा भयो। किङ कोब्रा रेस्क्यु गर्न गएको थिएँ, मेरो लाइफको चाहिँ फर्स्ट किङ कोब्रा अर्घाखाँचीमा थियो। त्यो चाहिँ हाम्रो घरबाट लगभग 45-50 किलोमिटर्स जति चाहिँ टाढा।
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ पाल्पा, म पाल्पामा थिएँ त्यति बेला, लकडाउनको समयमा हो।
हजुर,
अनि त्यहाँनिर चाहिँ किङ कोब्रा रेस्क्यु गर्न जाँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ वन विभागको मान्छेहरू अलरेडी पुगिसक्नु भएको रहेछ, नेपाल प्रहरी पनि त्यहाँ पहिल्यै पुगिसक्नु भएको रहेछ। 2 दिनदेखि चाहिँ सर्प खाटको मुनि बसिरहेको रहेछ। अनि घरको खाटमुनि मान्छे चाहिँ अर्को घरमा गएर सुत्नु भएको रहेछ।
2 दिनदेखि?
अनि त्यहाँ वरिपरि चाहिँ कोही रेस्क्युर नभएको कारणले उहाँहरूले चाहिँ बाहिर बाहिरतिर कन्ट्याक्ट गर्दै हुनुहुँदो रहेछ। अनि त्यो भइसकेपछि हामी गयौँ। हामी जाँदाखेरि चाहिँ वन विभागले दिएको टङ लिएर गएको थियौँ हामी। त्यो टङले चाहिँ समात्न मिल्छ क्या सर्पलाई। अनि त्यो खाटमुनि हात लगेर समात्ने कुरा पनि भएन नि त। अनि त्यति बेला चाहिँ हामीले लगेको कुनै पनि औजारले काम गरेन क्या।
हुक दिएको थियो, हुक चाहिँ हामीसँग भएको हुक चाहिँ सानो भयो, सर्पको बडी यत्रो थियो, हुक चाहिँ यत्रो भयो, अब सर्प अट्ने कुरा भएन त्यसमा। टङले च्याप्न लाग्यो, टङको स्प्रिङ नै गयो त्यहीँ। अब के गर्नु पऱ्यो त भन्दा हातले समात्नु पऱ्यो। किङ कोब्रा छ, अब त्यो ठाउँमा इनकेस हामीलाई सर्पले टोकिहालेको भए पनि त्यहाँबाट हामीलाई स्वास्थ्य चौकी पुग्न नै 20 किलोमिटर टाढा जानु पर्थ्यो क्या। हस्,
जबकि कोब्राले टोक्यो भने कति मिनटमा डेथ हुन्छ भनिन्छ होइन?
त्यसले टोकेको त 3 देखि 5 मिनटमा डेथ हो। हामीलाई इभन स्वास्थ्य चौकी पुग्न नै त्यत्रो टाइम लाग्थ्यो क्या। अनि त्यसपछि त्यहाँनिर चाहिँ हामीले एउटा बाँस लिएर आयौँ, लामो बाँस। अब केही न केही त गर्नु पऱ्यो त्यत्रो टाढा आइसकेपछि भनेर। अनि बाँसले चाहिँ सर्पको टाउको थिच्यौँ बाहिरबाट। अनि त्यसपछि म चाहिँ खाटमुनि गएर टाउको समातेँ त्यसको। अनि त्यसपछि बाहिर लिएर आएको। लगभग 100-150 जनाभन्दा धेरै मान्छे हुनुहुन्थ्यो, सबैजना एक्कासी चिच्चाइदिनु भयो क्या। फेरि कस्तो हुन्छ भन्दा सर्प समातेको बेलामा चिच्चाइदियो भने सर्प झन् एग्रेसिभ भइदिन्छ क्या, अनि उस्तै पऱ्यो टोक्न आइदिन सक्छ क्या। अनि त्यति बेला चाहिँ यस्तो डर भयो कि अनि मान्छेहरूलाई चाहिँ मैले थर्काउनै पऱ्यो कि, मभन्दा ठुलो ठुलो मान्छेहरू हुन्थ्यो सबलाई थर्काउनु पऱ्यो। अनि त्यो चाहिँ एकदमै रिस्की थियो कि। अनि दाइलाई मैले भनेको पनि थिएँ कि दाइ र म गएको थिएँ, दाइ हाम्रो यो लास्ट रेस्क्यु नै हुनसक्छ है भनेर पनि भनेको थिएँ कि, के भन्दा त्यस्तो कन्डिसन थियो कि टुल्सहरू नभएर क्या हामीसँग त्यति बेला। अनि त्यो चाहिँ मैले लाइफमा कहिले पनि बिर्सिन सक्दिनँ क्या त्यो रेस्क्यु चाहिँ।
जस्तो अब सर्पदंशकै कुरा गरौँ अथवा सर्प उद्धारकै कुरा गरौँ होइन, नेपाल सरकारले अहिलेसम्म पनि सर्प उद्धारकर्ताहरूलाई त्यसरी फेसिलिटीहरू दिएर टुल्सहरू उपलब्ध गराएको जस्तो मलाई लाग्दैन होइन। तपाईँहरूकोमा के छ? के छ सर्प उद्धार गरेर नै जीविकोपार्जन गर्न सकिन्छ कि यो सोख मात्रै हुन्छ?
सकिँदैन। यदि तपाईँको साइड बिजनेस छैन अथवा साइडमा तपाईँको जब छैन भने स्नेक रेस्क्यु गरेर चाहिँ तपाईँ नेपालमा टिक्न सक्नुहुन्न। जो जति पनि हाम्रो नेपालमा अहिले टिकेको रेस्क्युरहरू हुनुहुन्छ उहाँहरूको इन्कमको सोर्स छुट्टै छ कि त यही फिल्डमा एकदमै मजाले सबै कुरा छोडेर लाग्नु पऱ्यो होइन, एकाडेमिकल्ली पनि त्यही हुनु पऱ्यो। नत्र भने चाहिँ सर्प रेस्क्यु गरेर मात्रै चाहिँ नेपालमा टिक्न चाहिँ गाह्रै छ। किन भन्दा हाम्रै लिस्टमा हेर्ने हो भने हामीले एकचोटि नेपालबाट रेस्क्युरहरूको लिस्ट जम्मा गरेको थियौँ, त्यति बेला चाहिँ अराउन्ड 45 to 50 जनाको चाहिँ हामीले नाम र नम्बर निकालेको थियौँ हजुर, 77वटा जिल्लाबाट।
देशभरि।
अनि अहिले हेर्ने हो भने चाहिँ त्यहाँबाट लगभग 20 देखि 22 जनाभन्दा एक्टिभ हुनुहुन्न। कतिजना विदेश गइसक्नुभयो, कतिजनाले सर्प समात्ने कामै छोडिदिनु भयो, अब कतिजनाको त डेथ नै भइसक्यो रेस्क्युकै कारणले।
यो सर्प उद्धारकै कुरा गर्दा तपाईँहरूलाई कन्ट्याक्ट भएसम्म र पहुँच भएसम्म चाहिँ तपाईँहरू सर्प उद्धारको लागि जानुहुन्छ होइन। कतिपय केसहरूमा चाहिँ यस्तो पनि हुन्छ कि मान्छेले सर्प देख्यो अनि सिधै मार्ने अथवा धपाउने भन्दा पनि सर्प देख्ने बित्तिकै मान्छेहरूलाई मार्ने जस्तो सोच आउँछ होइन। खासमा सर्प देखेपछि के गर्ने र सर्पले इनकेस टोकिहालेमा के गर्ने?
यस्तो सर्प भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जबसम्म त्यसलाई चलाउने जिस्काउने गरिँदैन तबसम्म सर्पले केही पनि गर्दैन। जुनसुकै सर्प होस्, चाहे त्यो विषालु होस् चाहे अविषालु होस् होइन। अब मान्छेले घरभित्र सर्प आएको छ भने चाहिँ अब त्यसलाई जसोतसो भगाउनै पर्यो होइन। अब नजिकै रेस्क्युर हुनुहुन्छ भने रेस्क्युरलाई फोन गर्ने, यदि रेस्क्युर हुनुहुन्न भने वन विभागमा सम्पर्क गरेर उहाँबाट चाहिँ उहाँहरूले चाहिँ एउटा न एउटा रेस्क्युर चाहिँ पठाइदिनुहुन्छ। यो धेरै ठाउँमा मैले त्यही नै गरेको छु, अन्त मलाई त नेपालभरिबाट कल आउँछ, अनि त्यो सबै ठाउँमा रेस्क्युर त पुगेको हुँदैन। अनि त्यो कन्डिसनमा चाहिँ हामीले वन विभागलाई सम्पर्क गर्न लगाउँछौँ। यदि वन विभागबाट पनि भएन भने चाहिँ र हामी चाहिँ सर्पको फोटो पठाउन भन्छौँ। फोटो पठाइसकेपछि चाहिँ फोटो हेरेर यदि विषालु रहेन रहेछ भने चाहिँ हामी भिडियो कलबाटै पनि स्नेक रेस्क्यु गरिरहेको छौँ कि अहिले चाहिँ।
भिडियो कलबाटै
भिडियो कलबाट जस्तो हामी चाहिँ हेरिरहेको हुन्छौँ सर्पको मुभमेन्ट कता के गरिरहेको छ, अनि तपाईँहरूले यस्तो यस्तो गरिदिनुहोस् होइन, अथवा पानी खनाउनु मिल्ने ठाउँ छैन, अब भुइँ छ सिधा भुइँ छ भने त पानी खनाइदियो भने सर्प आफै बाहिर जान्छ, अथवा त्यसलाई चलाइदिनुहोस् बाहिर निस्किन्छ भनेर पनि हामीले त्यसरी पनि रेस्क्यु गरिरहेको छ कतिपय कन्डिसनमा। अर्को क्वेसन के थियो अरे?
ठिक छ, ठिक छ।
अर्को क्वेसन के थियो अरे?
अर्को क्वेसन
प्रिभेन्सन थियो।
सर्पदंशको उपचार सन्दर्भमा हेर्ने हो भने नेपालको भौगोलिक अवस्था तराईदेखि पहाड हिमाल हुँदै त्यसरी गएको छ होइन।
टुरिज्मको क्लास।
यहाँ भनिएको बेलामा स्वास्थ्य चौकीहरू पाइँदैन र स्वास्थ्य चौकी भइहालेमा पनि सर्पदंशको उपचार गर्नको लागि त्यस्तो व्यवस्था भएको पाइँदैन। नेपालमा चाहिँ यदि कोब्रा सर्पले टोकिहाल्यो भने त्यसको 3देखि 5 मिनटमा ज्यान जान्छ भनेर भन्छन् होइन।
हजुर,
यदि त्यसले टोकिहाल्यो भने चाहिँ के गर्ने त? त्यसको उपचार सम्भव छ?
यस्तो हुन्छ, पहिला पहिला एउटा कुरा क्लियर गरिहालेँ। जस्तो कोब्राले टोकेरै 3 देखि 5 मिनटमा ज्यान जाने भन्ने चाहिँ किङ कोब्राको केसमा मात्रै हो। त्यही पनि कस्तो भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ ड्राई बाइट भइदिन्छ क्या। ड्राई बाइट भनेको कस्तो भन्दा सर्पले टोक्छ तर उसले भेनम छोड्न पाएको हुँदैन कि, त्यही भएर सर्पले टोकेर यति मिनटमै मान्छे मर्छ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। फेरि कोब्रा भन्दाखेरि चाहिँ मिसइन्फर्मेसन जान सक्छ होइन। कोब्रा भनेको किङ कोब्रालाई चाहिँ भनेको हो कि, किङ कोब्राले चाहिँ फेरि अहिलेसम्म नेपालमा टोकेर मान्छे मरेको रेकर्ड नै छैन है। किङ कोब्रा चाहिँ त्यस्तो खाले सर्प हो, ऊ चाहिँ मान्छे देख्ने बित्तिकै मान्छेबाट टाढा भाग्ने, आफू फुल्लिएर चाहिँ मान्छेलाई मसँग मेरो अगाडि नआइज भनेर चाहिँ उसले सङ्केत दिने खालको सर्प हो। उसले सितिमिति मान्छेलाई टोक्दै टोक्दैन क्या होइन। टोकिहाल्यो भने पनि अब उपचार त सम्भव छैन, तर नेपालमा चाहिँ अहिलेसम्म टोकेको रेकर्ड छैन। रह्यो कुरा अरू सर्पहरूको, जस्तो हरियो सर्प छ हाम्रोमा, कोब्रा छ, यहाँ पनि छ हाम्रो हरियो सर्प है।
यहाँ त्यो पनि देखाउन मिल्छ भने देखाइदिनुहोस्।
ओके, यहाँनिर चाहिँ हाम्रो हरियो सर्प छ।
ननिकालौँ बाहिर चाहिँ भित्रैबाट।
जस्तै यो हरियो भयो, अनि यो चाहिँ धेरैजनाले देखिरहनु नै भएको छ होइन। अनि त्यसपछि अर्को छ हाम्रो करेत सर्पहरू छ यस्तो, अनि माउन्टेन पिट भाइपरहरू धेरै छ सर्पहरू, विशाल सर्पहरू। यस्तो सर्पहरूले टोकिहाल्यो भने चाहिँ हामीले अब कति मिनटमा मान्छे मर्छ भन्नुभन्दा पनि कति छिटो चाहिँ हामी हस्पिटल जान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो कि। जस्तो अब नेपालको कन्टेक्स्टमा हेर्ने भने तराईतिर चाहिँ धेरै ठाउँमा सर्पदंश केन्द्र छ होइन, सर्पदंश केन्द्र छ, डिरेक्टली त्यहाँ गयो भने उपचार हुन्छ। तर अन्य ठाउँमा चाहिँ के हुन्छ भन्दा सर्पदंश केन्द्र भनेर नै खोलेको त छैन, तर सरकारी हस्पिटलमा चाहिँ सर्पदंशको उपचार हुन्छ। अनि सरकारी हस्पिटलमा के पनि हुन्छ भन्दा जस्तो एन्टिभेनम जुन छ नि हामीलाई चढाउनु पर्ने एन्टिभेनम चाहिँ नेपाल सरकारले निःशुल्क गरिदिएको छ। लगभग एक भाइलको नै 1500 देखि 1600 पर्ने एन्टिभेनम चाहिँ हामीलाई चाहिँ फ्री गरिदिएको छ। त्यो चाहिँ एकचोटिमा 20वटा पनि चढाउनु पर्ने सक्नुहुन्छ, 35वटा पनि चढाउनु पर्ने सक्नुहुन्छ। त्यो चाहिँ नेपाल सरकारले फ्री गरिदिएको छ। इनकेस सर्पले टोकिहाल्यो भने विषालु सर्प होस् या अविषालु सर्प होस् कि, म चाहिँ मान्छेहरूलाई के भन्छु भन्दा जुनसुकै सर्पले टोकोस् तपाईँ नजिकैको सरकारी हस्पिटलमा चाहिँ जानुहोस्। किन भन्दा कहिलेकाहीँ चिनेकै सर्प पनि त्यही सर्प नहुन सक्छ होइन। त्यही भएर सर्पले टोक्ने बित्तिकै चाहिँ नजिकैको सरकारी हस्पिटलमा जाने, त्यहाँनिर गइसकेपछि अब मिल्छ भने चाहिँ सर्पको फोटो खिचेर लैजाने, अब हुँदै भएन भने चाहिँ अब सर्पले टोकिसकेको छ ज्यान नै जोखिममा छ भने बरु सर्प मारेरै भए पनि लैजाने क्या। किन भन्दा त्यो भयो भने चाहिँ हस्पिटलमा पनि ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। फेरि अब डक्टरहरूलाई चाहिँ सर्पको ट्रिटमेन्टको छुट्टै मेथड चाहिँ सिकाएको हुन्छ, तर स्नेक आइडेन्टिफिकेसन चाहिँ सिकाएको हुँदैन। उहाँहरूलाई जस्ट त्यो भेनम न्युरोटक्सिक हो कि हेमोटक्सिक हो कि मायोटक्सिक हो भनेर सिकाएको हुन्छ। त्यो कन्डिसनमा चाहिँ फेरि उहाँहरूले हामीलाई सोध्नुहुन्छ कुन सर्प हो भनेर। मलाई नि मणिपालको गण्डकी हस्पिटलको डक्टरहरूले सोधिरहनुहुन्छ, हजुर कुन सर्प हो भनेर चाहिँ सोध्नुहुन्छ।
यहाँ गण्डकीमा
अनि त्यही अनुसार ट्रिटमेन्ट हुन्छ कि। जस्तो अब ट्रिङ्केट सर्पले टोकेको रहेछ, ट्रिङ्केट भनेको त नन भेनमस भयो, यो सर्पले टोकेको छ भने चाहिँ ल यसलाई अब्जर्भेसनमा राख्नुहोस्, यो नन भेनमस स्नेक हो, अब्जर्भेसनमा राख्नु, ठिक भयो भने छोडिदिनु भन्छौँ हामीले पनि। हामी डक्टर त होइन, तर हामीले सर्प त चिनेको छ नि त। सो त्यसरी चाहिँ हुन्छ। अनि जस्तो सर्पले टोकिहाल्यो भने चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले पछिल्लो समय चाहिँ धेरै समाचार आइरहेको छ, मान्छे सर्पले टोकेर मऱ्यो मऱ्यो भनेर। अनि यहाँनिर मान्छेहरूले के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ यो सर्प उद्धारकर्ताहरूले चाहिँ धेरै सर्प बचायो होइन। जस्तो पहिला पहिला त मान्छेहरूले सर्प मार्थ्यो नि त, सर्पको सङ्ख्या पनि कम थियो, यिनीहरूले चाहिँ धेरै सर्प बचायो, सर्प बचाइसकेपछि सर्प मान्छेको घर घरमा आयो, अनि त्यही भएर सर्पले टोकेर मऱ्यो भन्नुहुन्छ क्या। तर वास्तविकता अर्कै छ क्या, हामीले त्यहाँनिर डिटेलमा एनालाइसिस त गर्दैनौँ नि त।
जस्तो तिनीहरूको लागि चाहिने पारिस्थितिक इकोनोमिक सिस्टम पनि बिगारे, इकोसिस्टम पनि बिगारेको हुन्छ नि त, त्यही भएर पनि होला होइन।
हो, एउटा त्यो पनि हो, एउटा त्यो पनि हो। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ जस्तो सर्पले टोकेको उपचार सम्भव छ है, सर्पले टोकेको उपचार सम्भव छ नेपालमा। किङ कोब्राको केसमा चाहिँ म भन्न सक्दिनँ, सर्पले टोकेको चाहिँ उपचार सम्भव छ। तर त्यहाँनिर के भयो भन्दाखेरि पछिल्लो समय दाङको खबर हो यो चाहिँ, दाङमा 3 जना जति, 3-4 जना जतिको मृत्यु भइसक्यो सर्पले टोकेर।
हिजो भर्खर पनि एकजना
हजुर, त्यसमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ सर्पले टोक्यो, अनि सर्पले टोकिसकेपछि उपचार गर्न लैजानुको साटो धामी झाँक्रीकोमा लैयो क्या। अब त्यो धामी झाँक्रीकोमा लगेर 1-2 घन्टा चाहिँ उसले फुकफाक पार्यो, अनि त्यसपछि चाहिँ अब सम्भव भएन, मान्छे बाँच्ला जस्तो भएन भनेपछि बल्ल हस्पिटल लिएर गयो क्या। त्यही भएर चाहिँ डेथ भएको। पहिलाको वर्ष पनि सेम केस आएको थियो, अहिलेको वर्ष पनि सेम केस आएको छ। त्यही भएर एउटा कुरा चाहिँ के क्लियर गर्नु छ भन्दाखेरि चाहिँ सर्पले टोक्ने बित्तिकै धामी झाँक्रीकोमा चाहिँ होइन कि नजिकैको सरकारी हस्पिटलमा जानुपर्छ भन्ने चाहिँ मान्छेले एउटा कन्सेप्ट क्लियर गर्यो भने चाहिँ यो सर्पदंशको घटना चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ।
जस्तै यो सर्पले टोकिहाल्यो भने र समयमै उपचारको लागि स्वास्थ्य चौकी अथवा सरकारी अस्पताल जान सकिएन भने चाहिँ सर्पले टोक्दा बेलामा प्राथमिक उपचार चाहिँ के हुन्छ त नि?
यस्तो छ, अब सर्पले टोकेको ठ्याक्कै प्राथमिक उपचार यही नै भनेर त डिक्लेयर गर्न सकिँदैन होइन। तर हामीले केसम्म गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तो सर्पले टोक्ने बित्तिकै जस्तो यहाँनिर मलाई टोकेको छ भने चाहिँ यो पार्टमा चाहिँ हल्का बाँधिदिने क्या, धेरै टाइट बाँध्नु चाहिँ हुँदैन, किन भन्दा मान्छेहरू धेरैजना चाहिँ धेरै टाइट बाँधेको भएर चाहिँ यो पार्ट नै कुहिएर काट्नुपर्ने कन्डिसन पनि आएको छ। त्यही भएर यो पार्टमा चाहिँ हल्का मात्रै बाँधिदिने क्या, अझ मिल्छ भने यहाँनिर एउटा स्टिक राखेर अनि बाहिरबाट चाहिँ बाँधिदिने, त्यो पनि मेथडहरू छ। यसरी बाँधेर चाहिँ अनि त्यो हातलाई चाहिँ नचलाइकन सिधै हस्पिटल लैजाने, अथवा त्यो पनि सम्भव छैन भने चाहिँ पहिला सर्पले टोकेको मान्छेलाई चाहिँ आत्तिन दिनु भएन कि। मेन कुरा चाहिँ जस्तो जब मान्छे आत्तिन्छ तब मान्छेको ब्लड प्रेसर हाई हुन्छ अनि ब्लड सर्कुलेसन पनि हाई हुन्छ। त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने जस्तो यहाँबाट सर्पले टोकेको छ भने अब मान्छे आत्तियो भने चाहिँ ब्लड एकदमै छिटो शरीरमा सर्कुलेट हुन्छ क्या। त्यो नहुन दिनको लागि चाहिँ सर्पले टोकिहालेको छ भने चाहिँ ल केही पनि हुँदैन, हस्पिटल गएपछि ठिक हुन्छ भनेर त्यो मान्छेलाई चाहिँ सान्त्वना दिनु पऱ्यो। अनि यदि टाइट कपडाहरू लगाएको छ होइन, जस्तो गहनाहरू लगाएको छ, हातमा औँठीहरू छ, अनि घाँटीमा मालाहरू चेनहरू छ भने चाहिँ त्योहरू चाहिँ फुकालिदिनु पऱ्यो र जति सक्यो छिटो चाहिँ सरकारी हस्पिटलमा लैहाल्नु पऱ्यो। अनि मिल्छ भने चाहिँ अझै बाइकमा लगेको एकदम बेटर, किन भन्दा ट्याक्सीमा लैजाँदा अथवा अरू कुनै भेहिकलमा लैजाँदाखेरि जाम हुनसक्छ, ढिलो हुनसक्छ। बाइकमा चाहिँ ट्रिपल लोड हालेर भए पनि लैजाने, त्यस्तो कन्डिसनमा चाहिँ सायद हाम्रो ट्राफिक सरहरूले पनि केही भन्नुहुन्न।
जस्तो हामी चाहिँ अब अन्तर्वार्ताको अन्तिममा पनि छौँ र अन्तिम प्रश्न तपाईँलाई, नेपालमा चाहिँ सर्पदंशको उपचारको लागि अथवा तपाईँहरू रेस्क्यु जति पनि गर्नुहुन्छ उद्धारकर्ताको लागि चाहिँ के सरकारले के गरिदियो भने चाहिँ अझै बेटर हुन्थ्यो होला, तपाईँको ओपिनियन के छ यसमा?
यस्तो छ, सबैभन्दा मुख्य कुरा भनेको त अवेरनेस नै हो।
होइन। मान्छेहरूलाई जति हामीले अवेर गराउन सक्यौँ त्यति नै हो। किन भन्दा सर्पको टोकाइ नै कन्ट्रोल गर्न सक्छौँ भनेर त हामीले भन्नु सक्दैनौँ, किन भन्दा सर्प जसरी पनि मान्छेको घरभित्र आइदिन सक्छ होइन। अब त्यसको लागि चाहिँ अब मेन कुरा भनेको बेसिक कुराहरू छ क्या, त्यस्तो एकदमै धेरै फलो गर्नुपर्ने पनि छैन क्या। जस्तो सुत्ने बेलामा झुल लगाएर सुतिदिए भइहाल्यो होइन, सुत्ने बेलामा झुलको प्रयोग गर्ने। अनि त्यस्तै घरमा कतै प्वालहरू छ, माटोको घर हो, प्वालहरू टन्नै छ भने प्वालहरू थुनिदिने, झ्याल ढोकामा चाहिँ जालीहरू लगाउने, यति मात्र गऱ्यो भने पनि हामीले सर्पदंशबाट चाहिँ हामी बच्न सक्छौँ कि। हामीले यति सामान्य कुरा ध्यान दियौँ भने चाहिँ सर्पदंशबाट हामी बच्न सक्छौँ। अनि घर वरपर सरसफाइ राख्नु पऱ्यो। हो, यो कुरा चाहिँ मैले होइन कि नेपाल सरकारले चाहिँ यो कुराहरूलाई एउटा अवेरनेस प्रोग्रामको रूपमा अर्गनाइज गरिदियो भने अब कतिपय ठाउँमा त म आफै पनि गएको छु अवेरनेस प्रोग्रामको लागि होइन, म आफ्नै खर्च गरेर त्यो ठाउँबाट पनि पैसा नलिकन म दाङ पनि पुगेको छु, हेटौँडा पनि पुगेको छु। म त्यसरी चाहिँ ठाउँ ठाउँमा गएर अवेरनेस प्रोग्राम त गरिरहेको छु, तर त्यो म एक्लैले गरेर त सम्भव छैन नि त, मैले पनि कतिसम्म सक्नु भन्ने कुरा हुन्छ नि त। हो, त्यो कुरालाई चाहिँ अब नेपाल सरकारले पनि थोरै ध्यान दिएर अवेरनेस प्रोग्रामहरू गरिदियो भने चाहिँ मान्छेहरूलाई चाहिँ यो सर्पदंशको केसबाट चाहिँ हामीले धेरै कम गर्न सक्छौँ कि। अब जस्तो अब अझ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो सर्प धेरै भयो होइन, सर्प बचाएको भएर सर्प धेरै भयो भन्ने कुराहरू पनि आइरहेको छ नि त। अब एउटा लाइफ साइकल त चलेको छ नि त इन्भाइरोमेन्टमा, जस्तो सर्पले मुसा खान्छ होइन, फेरि सर्पलाई खाने पनि अर्को जनावर छ, न्याउरे मुसा भयो होइन, अनि त्यसपछि गिद्ध भयो, यिनीहरूले फेरि सर्पलाई खान्छ। यिनीहरूको सङ्ख्या त नियन्त्रण भइरहेको छ नि त इकोसिस्टममा त, यिनीहरूको त आफ्नै तरिकाले चलिरहेको छ नि त। त्यही भएर सर्प बचाउँदैमा सर्पले आएर हामीलाई टोकेर मार्ने र सर्प मार्यो भने चाहिँ सर्पले चाहिँ हामीलाई केही पनि गर्दैन भन्ने कन्सेप्ट चाहिँ क्लियर गर्नु पऱ्यो कि पहिला मान्छेबाट। किन भन्दा सर्प अब अहिले पिएन क्याम्पसकै केसमा हेर्ने हो भने पहिलाको भन्दा अहिले सर्पको सङ्ख्या एकदमै धेरै बढेको छ। किन भन्दा अहिले चाहिँ मान्छेहरूले सर्प मार्नुहुन्न, के अरे ल घरबाट चाहिँ निकालिदेऊ, बाहिर जता छोडिदियो छोडिदेऊ भन्नुहुन्छ। त्यो हुँदाखेरि अहिले अब मैले फिल गरेको कुरा कति धेरै मुसाहरू हुन्थ्यो कि पिएन क्याम्पसमा, अहिले मुसाको सङ्ख्या नियन्त्रण भएको छ। किन भन्दा अहिले सर्प छ नि त, भनेपछि सर्पको महत्त्व पनि मान्छेले बुझ्नु पऱ्यो। अनि सँगसँगै सर्प र मान्छे चाहिँ कसरी चाहिँ अब बच्न सक्छ त नि भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। जस्तो अब अगाडि देख्ने बित्तिकै चलाउन गयो भने अब तपाईँ एक्लै बाटोमा हिँडिरहेको बेलामा पछाडिबाट कसैले आएर च्याप्प समात्यो भने त फर्केर दिनुहुन्छ नि त तपाईँले नि, होइन? हो कि होइन? सर्पको नि त्यही हो कि, सेम मेकानिजम हो कि, ऊ आफ्नो तरिकाले हिँडिरहेको हुन्छ, मान्छेले आएर जिस्काइदिन्छ अनि उसले टोकिदिन्छ क्या। त्यो कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो। नेपाल सरकारले चाहिँ मेन कुरा भनेको अवेरनेस क्याम्पहरू अर्गनाइज गरिदिनु पऱ्यो, अनि ठाउँ ठाउँमा चाहिँ सर्पदंश उपचार केन्द्र खोलिदिनु पऱ्यो, अनि एन्टिभेनम चाहिँ नेपालमै प्रड्युस गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दा अहिले धेरै प्रयासहरू भइ पनि रहेको छ, अब कतिले पैसा खाएर कता कता नि पुगिसक्नु भयो। अब जो सर्पदंशको लागि चाहिँ अब पहिला नेपालमै विष उत्पादन गर्न सक्यो भने चाहिँ यो केसहरू चाहिँ धेरै कम हुन्छ। किन भन्दा अहिले हामीले हाम्रो एन्टिभेनम भनेको हामीले इन्डियाबाट ल्याउने हो होइन। जस्तो अब तपाईँ अहिले मणिपालमा ट्रिटमेन्ट गर्न जानुभयो भने चाहिँ मणिपालकोले चाहिँ तपाईँलाई के भन्छ भन्दा गण्डकी हस्पिटलमा गएर एन्टिभेनम लिएर आइज भन्छ क्या होइन। किन भन्दाखेरि सरकारी हस्पिटललाई मात्रै दिएको छ नि त एन्टिभेनम त होइन। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ नेपालमै सर्पको बिखहरू उत्पादन गरेर एन्टिभेनम बनाउन सक्यो भने चाहिँ नेपालमा धेरै सर्पदंशको केसहरू चाहिँ कम हुन्छ। किन भन्दा कतिपय ठाउँमा चाहिँ एन्टिभेनम नपाएरै मान्छेहरू मरेको कुराहरू पनि छ होइन। सर्पदंशको उपचारको लागि आएको छ तर एन्टिभेनम छैन भन्दै एउटा हस्पिटलबाट अर्को हस्पिटल, अर्को हस्पिटलबाट अर्को हस्पिटल रिफर गर्दाखेरि चाहिँ मान्छेहरूको मृत्यु भएको छ। सो त्यो कुरालाई चाहिँ ख्याल गरिदिएर चाहिँ अथवा अब यदि नेपाल सरकारले सक्नुहुन्न भने चाहिँ हामीलाई जिम्मा लगाइदिनुहोस्, बरु हामीले चाहिँ त्यो काम गरिदिन्छौँ कि।
हस्, तपाईँलाई जाँदा जाँदै मैले सोध्न छुटेको र तपाईँले भन्न चाहनु भएको केही कुरा छ?
यस्तो छ, अब मेन कुरा भनेको अब म सर्प संरक्षणकर्ताको हिसाबले नै भन्नु पऱ्यो। सर्पहरू देख्ने बित्तिकै चाहिँ सर्पलाई नमारिदिनु होला कृपया होइन। सर्पको पनि छुट्टै महत्त्व छ क्या हाम्रो यो इकोसिस्टममा, सर्पको छुट्टै महत्त्व छ। जस्तो तपाईँको यहाँको विकिरणहरूदेखि लिएर उसले अब्जर्भ गर्ने, विकिरणहरू अब्जर्भ गर्नेदेखि लिएर मुसाहरू खाइदिने होइन, किरा फट्याङ्ग्राहरू खाइदिने, भ्यागुताहरू खाइदिने, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो खेतीको लागि त एकदमै हानिकारक चिजहरू हो नि त यो मुसा भ्यागुता भनेको त। सो यो कुराहरूलाई चाहिँ कन्ट्रोल गरिदिरहेको हुन्छ। त्यही भएर सर्पलाई चाहिँ नमार्नुहोस्। अनि तपाईँले जस्तो कोब्रा मार्नुभयो र भोलि गएर तपाईँलाई अर्को कोब्राले टोक्यो भने तपाईँलाई बचाउने नै फेरि त्यही कोब्राकै विषले हो क्या। जस्तो कोब्राले टोकेको छ भने त्यसको एन्टिभेनम भनेकै कोब्राकै भेनम हो क्या। त्यही भएर अनि विभिन्न औषधिहरू पनि फेरि सर्पकै विषबाट बनाइएको छ, जस्तो स्किन केयर प्रोडक्ट्सहरू पनि सर्पकै विषबाट बनाइएको छ। सो यो कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो। सर्प देख्ने बित्तिकै चलाउन जिस्काउनु भएन, नजिकैको सर्प उद्धारकर्तालाई बोलाइदिनुहोस् अथवा तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। यदि भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ म त्यो ठाउँमा रेस्क्युर पठाइदिन्छु, त्यो चाहिँ मेरो जिम्मेवारी भयो।
तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ? कन्ट्याक्ट खुलाइदिनुहोस् न।
जस्तो तपाईँले मेरो फेसबुक पेजमा नेपाली स्नेक रेस्क्यु टिम भनेर हान्नुभयो भने फेसबुक पेजबाट तपाईँले डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तै नम्बर चाहिँ मेरो 9814142349 स्क्रिनमा पनि प्ले भइरहेको छ, यो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो, सर्प चाहिँ नमारिदिनु होला। यदि घरभित्र सर्प आएको छ भने रेस्क्युरलाई बोलाइदिनुहोस्, बाहिरको सर्प छ भने त्यत्तिकै छोडिदिनुहोस्, ऊ आफ्नो बाटो जान्छ। किन भन्दा हामी बाहिरको सर्प समात्दैनौँ कहिले पनि। त्यही नै हो।
हस्, हुन्छ, यहाँलाई कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सर्प उद्धारकर्ता प्रबिन पाण्डे, जो विगत 4 वर्षदेखि सर्प उद्धार कार्यमा लाग्नु भएको छ। दर्शक, तपाईँले हामीलाई हिमाल पारीको आवाज साप्ताहिक पत्रिकाको फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने हिमालपारीको आवाज.कमबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यति भन्दै म कार्यक्रम प्रस्तुता आशा मगर पनि बिदा हुन चाहन्छु। धन्यवाद।